बेलायतमा त्यो पनि रिसर्च प्रोग्राम, त्यो पनि तपाईहरुले डुओलिङ्गोको एक्जाम दिएर। यस पछिल्लो समय रिसर्च प्रोग्रामलाई युकेमा अप्लाई गर्ने स्टुडेन्टको चामहरू एकदमै बढेको छ। प्राय युनिभर्सिटीमा तपाईलाई आइएल्स र पिटीको रिक्वायरमेन्ट त खोज्थ्यो भने अब हामीहरूसँग केही युनिभर्सिटीहरू पनि अभाइलेबल छन् जसमा तपाईहरुले डुओलिङ्गोमा 120 not less than 110 ल्याउनु भयो भने पनि तपाईले रिसर्च प्रोग्रामको लागि अप्लाई गर्न सक्नुहुन्छ, त्यो पनि विथ your spouse. फीको कुरा गर्नुहुन्छ भने 11,800 आउँछ। लोकेसन तपाईको लन्डनमै छ। एकाडेमिक इन्ट्री रिक्वायरमेन्टको कुरा गर्नुहुन्छ भने यदि तपाईले नेपालमा 4 इयर्सको ब्याचलर डिग्री कम्प्लिट गर्नु भएको छ भने 60% खोज्छ भने मास्टर डिग्री कम्प्लिट गरिसक्नु भएको छ भने 3 अथवा 3 भन्दा एबभ सिजिपिए खोज्दछ। प्राय युनिभर्सिटीमा तपाईलाई आइएल्स र पिटी मात्र मान्ने हुँदाखेरि उक्त युनिभर्सिटीमा जुन युनिभर्सिटीमा तपाईले अप्लाई गर्नुहुन्छ त्यो युनिभर्सिटीमा चाहिँ तपाईलाई डुओलिङ्गो पनि एक्सेप्टेबल छ, त्यो पनि रिसर्च प्रोग्रामको लागि। र त्यसमा अझै पनि तपाईले हाम्रो पछिल्लो भिडियो हेर्नु भएको छ भने केआइसीमा कोही पनि स्टुडेन्टले यदि डुओलिङ्गो दिनुहुन्छ र कुनै पनि एउटा पर्टिकुलर युनिभर्सिटीको रिक्वायरमेन्ट मिट गर्नुहुन्छ भने डुओलिङ्गो तपाईले फ्री अफ कस्टमा नै गर्नु पाउनुहुन्छ, किनकि डुओलिङ्गो पैसा केआइसी आफैले नै तिर्ने गर्दछ। सो तपाईहरु यदि रिसर्च प्रोग्रामको लागि विथ डुओलिङ्गो अप्लाई गर्न चाहनुहुन्छ र कुन युनिभर्सिटीमा चाहिँ तपाईको एप्लिकेसन अगाडि बढाउन सक्नुहुन्छ भन्ने तपाईहरुको उत्सुकता छ भने please do visit KIC to know more about the university, किनकि फी पनि एकदमै अफोर्डेबल छ, 11,800 मात्र छ। सो तपाईहरु पनि रिसर्च प्रोग्रामको लागि विथ डुओलिङ्गो अप्लाई गर्न चाहनुहुन्छ भने प्लिज do visit KIC, किनकि म सदा चाहिँ भन्छु युके भनेको एउटै नाम हो, त्यो हो केआइसी।
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि। KIC।